टोटल कसैसँग नजोड्ने भन्ने कुरा होइन, तर मूल रूपमा एक्लै लड्ने भन्ने कुरा। विगतमा हामीलाई तितो अनुभव के छ भन्दाखेरि संयुक्त भएर गयो, केही पार्टीभित्रको प्रतिपक्षले बदमासी गर्यो। त्यसो भएको हुनाले हामीले हरेक त खाएको छैनौँ होइन। सैद्धान्तिक रूपमा त्यो टोटल गल्ती हो चाहिँ हामी भन्दैनौँ, तर अहिले यसपालि चाहिँ चुनाव भइहाल्यो भने हामी चाहिँ एक्लै चाहिँ चुनावमा जाने चाहिँ। तपाईँ हामीलाई त यहाँभित्र को को खेलेका रहेछन्, मुलुकलाई कहाँ पुऱ्याएर रहेछन् भन्ने त तपाईँ हामीलाई नै थाहा रहेछ। त्यसको आश्चर्य। अब विदेशीहरूलाई तपाईँ चाहिँ नागरिकता चाहिँ दिए अहिले नेपालका शासकहरू। राज्य व्यवस्था सुशासन समितिमा म एक त्यो चाहिँ वंशजको नागरिकता दिनको
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
लागि आमा पनि वंशजको र बाउ पनि वंशजकोलाई मात्र दिनुपर्छ भन्ने धेरै पहिलेदेखि चाहिँ हाम्रो पार्टीले भन्दै आएको। बिचबिचमा तपाईँ चाहिँ अब भारतीयहरू कति ठुलो सङ्ख्या छ, तिब्बतीहरूको कति ठुलो सङ्ख्या रहेछ नेपालमा, बर्माबाट आएका बरिलोहरू समेत नेपालको पासपोर्ट बनाएर चाहिँ विदेशमा गएको कुरा चाहिँ आइरहेको छ। त्यसो हुनाले यिनी राजनीतिक पार्टीहरूले आफ्नो सत्ता स्वार्थको लागि शक्ति राष्ट्रका एजेन्डा बोक्ने गरेर पनि मुलुकलाई यस्तो अवस्था पाए। राज्य व्यवस्था सुशासन समितिमा तपाईँ चाहिँ अहिलेसम्म वंशजको आधारमा नागरिकता दिनको लागि आमा पनि वंशजको बाउ पनि वंशजको हुनुपर्छ भनेर म चिच्चाएको चिच्चाएको कराएको छु। त्यहाँभित्र भएका संसदभित्रका सबै पार्टी एक ढिक्का। त्यो बच्चा क्याम्पसमा जान पाएन, त्यसले नागरिकता पाएन, सबै रुनी भ्याएर एक ढिक्का। त्यसको परिणाम के होला भन्नु त? यदि दक्षिणतिरबाट कति ठुलो चाहिँ आक्रमण छ जनसङ्ख्या आयो, तिब्बत दलाई लामा भाग्दाखेरिका तपाईँ चाहिँ जुन 30-40 हजार चाहिँ तिनी शरणार्थीहरू त नेपालभित्र रहेछन् त। भनेपछि त्यो बाह्य जुन आक्रमण छ त्यो पास गरे आमा वंशजको भयो भने बाउ कोही नचाहिने, बाउको पत्तो नभए पनि त्यसबाट जन्मिएको बच्चा वंशजकै हुने भने त्यसको पछाडि कति ठुलो षड्यन्त्र छ भन्नुहोस् न। राष्ट्रपति हुन, प्रधानमन्त्री हुन, सभामुख हुनको लागि त चाहिँ वंशजको नागरिकता चाहिन्छ। प्रधान सेनापति हुन, प्रधान न्यायाधीश हुनलाई चाहिँ सभामुख हुनलाई भन्ने छ नि संविधानमा। अहिले त्यो संविधानको मतलब नराखेर ती विदेशीहरूकै दबावमा तपाईँ चाहिँ राष्ट्रिय जनमोर्चा राज्य व्यवस्था सुशासन समिति अहिले चाहिँ आमा वंशजको रहेछ भने बाउ चाहिँ जो भए पनि हुन्छ भने पासै गरेछ। राष्ट्रपतिले त्यसमा लालमोहर लाग्नु भएर त आश्चर्य कुरा।
यो जेनजी आन्दोलन पछाडिको कुरा हो, ए पहिलो कुरा।
पहिलेको कुरा हो नि, पहिलेको कुरा हो नि। त्यो विदेशीहरू तपाईँ चाहिँ यहाँ वंशजको नागरिकता बनाउन पर्ने कारण के हो भन्दाखेरि तपाईँ चाहिँ नि कमान्डर इन चिफ तपाईँ चाहिँ नि अङ्गीकृतको नागरिकताबाट काम चल्दैन, वंशजै चाहिन्छ। सभामुख हुनलाई वंशजको नागरिकता हुनुपर्छ, राष्ट्रपति प्रधानमन्त्री हुन वंशजै चाहिन्छ, सांसद हुन वंशजै चाहिन्छ। ती सबै त अप्ठ्यारो परेको थियो विदेशीहरूलाई। त्यस कारणले त्यही संसदभित्रकै राजनीतिक पार्टीहरूले तपाईँ चाहिँ नि आमा वंशजको रहेछ भने बाउ चाहे तिब्बती होस्, इन्डियन होस्, मलेसियन होस्, ऊ पनि वंशजको, त्यताबाट जन्मेको राष्ट्रपति हुन पाउनु भयो, प्रधानमन्त्री हुन पाउनु भयो, प्रधान सेनापति हुन पाउनु भयो। कहाँ पुऱ्यायो देश भन्नु? एमसिसीलाई विचार चाहिँ ट्रम्पले स्थगन गरेका थिए, फेरि चाहिँ एमसिसीको बाहनबाट एसपी पास गरेर अब अमेरिकन सेनाको यहाँ दफ्तर हुँदा नेपालीहरू के हालत होला भोलि भन्नु। त्यस कारणले यी राजनीतिक पार्टीहरूका तपाईँ चाहिँ कमी कमजोरीका कारणले नै विदेशीहरूलाई खेल्न असजिलो सके नहोला होइन, तर जनताले त्यति चाँडै कुरा बुझ्ने भए त देश यस्तो हुने नै थियो। 104 वर्ष राणाहरू किन बस्यो होला त्यो पनि प्रश्न गर्न सकिन्छ। 30 वर्ष पञ्चायत शासन कसरी रह्यो होला भन्नु, त्यतिखेर त आन्दोलन गर्ने थिए। त्यस कारणले सत्य कुरा चाहिँ जनताले बुझ्नलाई समय लाग्छ। जनताले नबुझेकै कारणले भन्नुहोस् न, अहिलेको जो विकराल परिस्थिति छ नि, भ्रष्टाचारीहरूलाई बारम्बार तपाईँ चाहिँ स्वीकृति दिएर पठाउने जनतै पनि हुन्छ। यो अहिलेको परिस्थितिमा चाहिँ राजनीतिक पार्टीका नेतामा जिम्मेवार छैनन् नि। हामीले त बारम्बार भन्यौँ, त्यति मात्रै हो र सदनमा मैले चाहिँ भनिरहेको थिएँ, तिमीहरूले बङ्गलादेशको हकीकत बेहोर्नुपर्छ, हेर कि सच्या कि सकिन्छ भन्ने आएको त तपाईँहरूले देखिरहनु भएको छ। त्यस कारणले सत्य कुरा चाहिँ जनतामा चाहिँ लैजान र जनताले पत्याउन चाहिँ समय लाग्दछ। सती प्रथा एक्कासी चाहिँ टुटिया त होइन, कैयौँ वर्ष चल्यो, दास प्रथा चल्यो, राणा शासन चल्यो। जनताले बुझ्न समय लाग्छ। हाम्रा पनि कमी कमजोरी भयो होला नि जनताको बिचमा हाम्रो कुरा लैजाने। तैपनि जनताले केही पनि नबुझे भए त चारचोटि मलाई संसदमा पठाउँथ्यो नि। बुझ्दै बुझेनन्, जसले बुझे हाम्रा साथमा छन्, जसले अब तपाईँ चाहिँ जसका पछाडि लागेका छन् तिनी लगेर चाहिँ नि धिरा चाहिँ बुझाइले जनतालाई दिए। अफ्रिकाका कैयौँ देशहरूमा जबसम्म साम्राज्यवादले तपाईँ चाहिँ पृथ्वीको मानव जातिमाथि लडाइँ गरिरहन्छ तबसम्म तपाईँ चाहिँ हाम्रा जस्ता राष्ट्रहरूले यस खालको चाहिँ दुःखहरू कष्टहरू धेरै भोग्नुपर्छ। त्यस कारणले जनता बिउजँदा दिन सबै प्रकारका चाहिँ प्रतिक्रियावादीहरू साथ हुन्छन्, तर जनतालाई बिउजाउन, जनतालाई सङ्गठित गर्ने समय चाहिँ कुरा सजिलो रहेछ।